संयुक्त अरब इमिरेट्स युएईका लागि नवनियुक्त राजदूत कृष्णप्रसाद ढकाल र सञ्चारकर्मीहरूबीच शुक्रबार भेटघाट तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ युएई शाखाको संयोजनमा भएको कार्यक्रममा नवनियुक्त राजदूत ढकालले दूतावासको चार प्राथमिकता रहेको जानकारी दिए। चार प्राथमिकता मध्ये पहिलो प्राथमिकतामा युएईसँगको सम्बन्ध अझ सुमधुर बनाएर अगाडि बढ्ने रहेको छ। दोस्रोमा यहाँ कार्यरत नेपाली श्रमिकको सुरक्षा, हित र मर्यादालाई अभिवृद्धि गर्ने रहेको छ। तेस्रो प्राथमिकतामा आर्थिक समृद्धिका लागि पहल गर्ने रहेको राजदूत ढकालले बताए। युएईको तुलनामा नेपालले युएईमा न्यून मात्रामा आफ्नो उत्पादन पठाउने भएकोले व्यापार घाटा बढिरहेको अवस्थामा यसलाई घटाउनका लागि पहल गर्नुपर्ने भएकोले यो पनि दूतावासको प्राथमिकता रहेको उनको भनाइ छ। त्यस्तै चौथो प्राथमिकतामा दूतावासबाट उपलब्ध गराउने सेवालाई थप सेवाग्राही मैत्री बनाउने रहेको जानकारी दिए। फरक प्रसङ्गमा राजदूत ढकालले यहाँ रहेका नेपाली समुदाय र दूतावास पनि आफ्नो परिवार जस्तै भएकोले अहिले युएईमा आफ्नो तीनवटा परिवार रहेको र सबै परिवारको सुख दुःख आफ्ना लागि उत्तिकै रहेको भन्दै सबैसँग सहकार्य गरेर अगाडि बढ्ने जानकारी गराए। कार्यक्रममा विभिन्न विषयमा रहेको जिज्ञासाको जवाफ दिँदै ढकालले राजदूतावासको फोन उठ्दैन भन्ने व्यापक गुनासो रहेको भन्दै त्यसलाई मध्यनजर गर्दै फोन उठाउनका लागि अहिले पूर्ण समय एकजना छुट्टै कर्मचारीको व्यवस्था गरेको जानकारी दिए।
यहाँ आउन साथ मैले पद बहाली गरेकै दिन राजदूतावासको फोन उठ्दैन भन्ने गुनासो धेरैतिरबाट आएको छ। फेसबुकमा चाहिँ यहाँ हामीले राख्यौँ, साथीहरूले राख्नुभयो राजदूत आउनुभयो भनेर, अनि त्यहाँको चाहिँ सब्सटेन्टिभ सुझावमा 90% राजदूतावासको फोन उठ्दैन, त्यसलाई चाहिँ फोन उठ्ने व्यवस्था गर्नुपर्ने भन्ने थियो। त्यसैले त्यसको भोलिपल्टै हामी सबैले सल्लाह गरेर एकजना यो फोन नउठ्नुमा फेरि यसको मतलब हामी दोषी छौँ, हामी फरक ढङ्गले दोषी त हौँ, हामी नै हो, हामीले नउठाएको हो, तर फरक ढङ्ग के रहेछ भने सबैजना आफ्नो काममा व्यस्त हुने, जस्तो कोही ब्लड मनी केसमा गएको छ, कोही अदालतमा गएको छ, कोही नेपालीको उद्धारमा गएको छ। अब उहाँ चाहिँ अस्ति अदालत कि कता जानुभएको थियो, फुजैरह जानुभएको थियो, दिनभरि अफिसमा उता जानुभयो नेपालीको चाहिँ हेल्पका लागि। अब उहाँको फोन त नउठ्ने भयो भनेपछि उहाँले नबसेर अथवा लापरवाही गरेर होइन कि त्यो अर्को प्राथमिकताका कारणले उठेन, तर उहाँ जे कुरामा बिजी भए पनि फोन गर्नेको मौका त सम्बोधन भएन। त्यसैले हामीले के गर्यौँ भने एउटा डेडिकेटेड कर्मचारी, एउटा फुल टाइम उसलाई अरू हाम्रो रेस्पोन्सिबिलिटीबाट चाहिँ के भनेदेखि के भन्छ यसलाई चाहिँ छुटकारा दिएर टोटल्ली तपाईँले रेस्पोन्सिबली फोन उठाउने भनेर एउटा मोबाइल किनिदियौँ, एउटा सिम कार्ड किनिदियौँ र उसलाई फुल ड्युटी नेपाल सेवाग्राहीहरूको फोन उठाउने। जुन सूचना तपाईँ दिन सक्नुहुन्छ दिनुहोस्, जुन सूचना तपाईँ दिन सकिन्न कसले दिन सक्छ जस्तो लाग्छ त्यसलाई फोन ट्रान्सफर गर्नु, र जुन सूचना के अरे जानकारी चाहिँ आज भोलि दिन सकिँदैन जस्तो लाग्छ त्यो टिपेर राख्नुहोस् र हामीलाई दिनुहोस् भनेर हामीले भनेका छौँ। सम्भवतः अहिले राम्रै उहाँले गरिराख्नु भएको छ, त्यो हाम्रो विश्वास छ।
दूतावासमा आउने सेवाग्राहीलाई टोकन प्रणालीबाट छिट्टै सेवा दिने पनि ढकालले बताए। कार्यक्रममा सञ्चारकर्मीहरूले युएईमा रहेको नेपाली समुदायमा दूतावासप्रति नकारात्मक धारणा रहेकोले यसलाई हटाउन दूतावासलाई आग्रह गर्दै दूतावासले नेपाली श्रमिकको अभिभावकको भूमिका खेल्नुपर्ने बताएका थिए। पछिल्लो समय युएईमा हुन्डीको कारोबार बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै जनचेतना तथा नीति बनाएर हुन्डीको समस्या समाधान गर्न पनि सञ्चारकर्मीले दूतावासको ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा राजदूत ढकालले नेपाल पर्यटकीय गन्तव्य भएकोले युएईबाट नेपाल पर्यटक भित्राउनका लागि युएईमा रहेको मल तथा सार्वजनिक यातायातमा नेपालको पर्यटकीय स्थानहरूको जानकारीमूलक प्रचार सामग्री राख्ने योजना रहेको पनि जानकारी दिए।